टेन्स, काल। टेन्स कसलाई आउँदैन? यति सिम्पल रहेको छ भने कसले बुझ्न सक्दैन? साथीहरू, आज म सिकाउँछु भने टेन्सका केही यस्ता इम्पोर्टेन्ट कुराहरू चाहिँ साथीहरू, जुन चाहिँ तपाईँहरूको लागि यति चाहिँ काम लागेको हुन्छ भने जुन साथीहरू तपाईँहरूले चाहिँ आफ्नो इक्जाममा आएको क्वेसनलाई पनि छिटोभन्दा छिटो हल गर्न सक्नुहुन्छ। चाहे त्यो क्लास 8 मा हो, चाहे 9 मा हो, चाहे 10 मा हो, चाहे 11, चाहे 12, यहाँसम्म ब्याचलरमा यदि टेन्सबाट क्वेसन उठायो भने तपाईँले छिटोभन्दा छिटो त्यसको चाहिँ मार्क लिइहाल्नुहुन्छ है। आज म चाहिँ स्टार्ट गरेको छु भने टेन्सको बारेमा सिम्पल तरिकाले बताउँछु भने हरेक डिटेलमा चाहिँ जुन तपाईँले चाहिँ टेन्समा पढ्नु भएको छ तापनि त्यसको बारेमा चाहिँ अहिलेसम्म जानकारी नै पाउनु भएको छैन। त्यस्ता कुराहरू चाहिँ आज म बताउँछु साथीहरू। यसको लागि तपाईँले भिडियोलाई लास्टसम्म हेर्नु साथीहरू। साथीहरू, मैले यहाँ बोर्डमा चाहिँ सबै लेखेर एकदम राम्रोसित सिकाउँछु, बुझाउँछु एकदम राम्रो डिटेलमा साथीहरू। त तपाईँले चाहिँ यो नहेर्नुहोस् कि यहाँ बोर्डमा लेखेको कुराहरू चाहिँ हेर्ने, त्यसपछि हामीले भिडियोलाई अगाडि गरिदिने। त साथीहरू, यहाँ लेखेको भन्दा म जे जे कुराहरू भन्छु भने त्यो इम्पोर्टेन्ट हुन्छ। राम्रोसित यो टेन्सलाई बुझेर तपाईँले इङ्ग्लिस स्पिकिङलाई स्ट्रङ गर्नुहोस्, तपाईँले चाहिँ इक्जाममा आएको क्वेसनलाई हल गर्नुहोस् साथीहरू। अनि साथीहरू, मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएछ भने फटाफट चाहिँ मेरो च्यानललाई के गरिदिनु साथीहरू, सब्सक्राइब गरिदिनु। अनि साइडमा एउटा बेल आइकन हुन्छ भने त्यसलाई चाहिँ पनि प्रेस गर्न नबिर्सनु होला। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले के लेखाएको, सम VVI for tense, यानि कि टेन्सका केही महत्त्वपूर्ण कुराहरू। साथीहरू, यसको मतलब के हो भने यदि हामीहरूले चाहिँ टेन्सका चाहिँ महत्त्वपूर्ण कुराहरू, टेन्सका केही जेनरल चाहिँ नियमहरू, टेन्सका केही हाम्रो स्टार्टिङ कुराहरू चाहिँ थाहा हुँदैन भने त साथीहरू कसरी हामीहरू अगाडि टेन्सलाई चाहिँ पढ्छौँ, कसरी हामीले यसको स्ट्रक्चरको बारेमा थाहा गर्छौँ, कसरी हामीले त्यो स्ट्रक्चरलाई युज गर्छौँ, कसरी सेन्टेन्सहरू बनाउँछौँ। त्यही भएर साथीहरू पहिला हामीहरूले चाहिँ बेसिक कुरा त्यसको बारेमा थाहा हुनुपर्छ साथीहरू, तब हामीहरूले चाहिँ आफ्नो स्ट्रक्चर चाहिँ युज गरेर टेन्सका चाहिँ सेन्टेन्सहरू चाहिँ बनाउँछौँ। साथीहरू, मैले यो टपिक राखेको छु भने यो हाम्रो बढी फेमस रहेछ टेन्स। टेन्स मिस काल, काल कसलाई आउँदैन। र साथीहरू, हामीलाई थाहा छ भने टेन्स हाम्रो चाहिँ तीन प्रकारको रहेछ। पहिलो हाम्रो के हो? प्रेजेन्ट टेन्स, दोस्रो हाम्रो के हो? पास्ट, एन्ड तेस्रो के हो साथीहरू? फ्युचर। जसको चाहिँ यहाँ मैले नेपाली पनि लेखिदिएछु साथीहरू। त्यही भएर साथीहरू हामीलाई बुझ्नमा पनि सजिलो हुन्छ। यहाँ मैले इङ्ग्लिस पनि यसको लेख्दैछु अनि नेपाली पनि यहाँ मैले लेखेको छु, जसबाट तपाईँलाई चाहिँ बुझ्नमा चाहिँ साथीहरू एकदम सजिलो हुन्छ। साथीहरू, यो थाहा छ भने टेन्स भन्नुको मतलब के हो? हामीहरूको यो एउटा टाइम हो। हामीहरूले चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ वा हामीहरूले चाहिँ बितेको समयमा के गरेका छौँ, हामीहरूले के गर्दैछौँ भने, हामीहरू अगाडि के गर्नेवाला छौँ भने त्यही सबैलाई हामीहरूलाई सही देखाउँछ, बुझाउँछ। त्यही भएर साथीहरू यो हाम्रो एउटा टाइम हो। हामीहरूले गरेका एक्टिभिटिजहरूलाई योले चाहिँ साथीहरू बताउँछ। साथीहरू, हामीहरूले चाहिँ प्रेजेन्ट टेन्सलाई टुडे पनि भन्न सक्छौँ। के साथीहरू? टुडे। अब यहाँ टुडेको मतलब थाहा छ भने कि आज हुन्छ। जस्तै साथीहरू हामीहरूले आफ्नो काम गर्दैछौँ भने त हामीहरूको चाहिँ जे काम हुन्छ भने हालमा हुन्छ भने त्यही हाम्रो के हो? Present tense. त के प्रेजेन्ट टेन्सलाई टाइम अनुसार हामीले लिनु पर्यो साथीहरू, त टुडे पनि भन्न सक्छौँ। किनभने साथीहरू यो सबै हाम्रो के हो? टाइम एडभर्बियल हो। त्यही भएर साथीहरू हामीहरूले प्रेजेन्ट टेन्सलाई टुडे पनि भन्न सक्छौँ। त्यसपछि साथीहरू हामीहरूको अर्को पोइन्ट के आएछ? पास्ट। पास्टलाई साथीहरू हामीहरूले के भन्न सक्छौँ? यस्टरडे। के? यस्टरडे। यस्टरडेबाट हामीहरूले योलाई चिन्न सक्छौँ। अर्को साथीहरू हाम्रो के आएछ? फ्युचर। फ्युचरलाई हामीहरूले के भन्न सक्छौँ? टुमोरो। के साथीहरू? टुमोरो है। भन्नुको मतलब यहाँ हाम्रो भोलि हुन्छ, हिजो भयो, त्यसपछि आज। त हाम्रो टाइम पनि त्यस्तै रहेछ। जब हाम्रो टेन्स टाइम हो भने तर टाइम अनुसार योलाई हामीले भन्नु पर्यो भने त अर्को नामबाट पनि भन्न सक्छ साथीहरू, टुडे, यस्टरडे, टुमोरो। यो साथीहरू जान्नुपर्छ। त्यही भएर साथीहरूले चाहिँ प्रेजेन्ट भन्नाले चाहिँ हामीले तत्कालमा गरेको सबै एक्टिभिटिजहरूको बारेमा जनाउँछ। त्यही भएर हाम्रो के भयो? टुडे, आजको के काम गर्दैछौँ। त्यस्तै हाम्रो पास्ट टेन्स भन्नाले चाहिँ हामीले हिजो के गर्यौँ त्यो सेन्टेन्सहरू चाहिँ साथीहरू जब हामीले बुझाउँछौँ भने, सिक्छौँ भने त्यहाँ हामीले यो टेन्सलाई युज गर्छौँ। त्यस्तै हाम्रो के हो साथीहरू? फ्युचर। फ्युचर भन्नाले भोलि के गर्छु, भोलि मेरो फादर आउनुहुन्छ, भोलि चाहिँ म त्यहाँ जान्छु, भोलि म चाहिँ यो गर्छु, यो गर्छु। त हामीले के युज गर्छौँ? फ्युचर। त फ्युचरलाई हामीले टाइममा भनेपछि के कहिले गर्ने? भोलि नै गर्ने। त भोलि नै गर्ने साथीहरू त हामीले के टुमोरो भन्न सक्दैनौँ?
यसरी चाहिँ साथीहरू, हामीहरू टेन्सलाई चाहिँ टाइमलाई चाहिँ डिभाइड गर्नु पर्यो भने टुडे, यस्टरडे, टुमोरो पनि भन्न सक्छौँ। साथीहरू, यहाँ चाहिँ हाम्रो अर्को पोइन्ट के रहेछ भने प्रत्येक टेन्सका पक्षहरू, जसलाई हामीले चाहिँ इङ्ग्लिसमा पनि यहाँ मैले लेखाएको छु भने एस्पेक्ट्स भन्नाले पक्षहरू है। हामीले यसलाई रूप पनि भन्न सक्छौँ कि प्रत्येक टेन्सको चाहिँ कतिवटा चाहिँ रूपहरू रहेछ। त साथीहरू, जहाँबाट पनि बुझ्ने हो, जे पनि बुझ्नु, तर बुझ्ने हो साथीहरू है। पक्ष भन्ने चाहिँ तपाईँले रूप भन्नु, जे पनि भन्नुहोस्, अलिकति डिफरेन्ट हुँदैन साथीहरू। त यहाँ मैले कतिवटा लेखेको छु? चारवटा। के हो? Simple, continuous, perfect and perfect continuous, जसको चाहिँ नेपाली के हो साथीहरू? सामान्य, अपूर्ण, पूर्ण, पूर्ण एन्ड अपूर्ण। त हाम्रो चाहिँ यो चारवटा जुन हाम्रो पक्षहरू यहाँ रहेछ साथीहरू, यो प्रत्येक पक्षहरू चाहिँ प्रत्येक टेन्समा गएर साथीहरू के हुन्छ? एड हुन्छ है। अनि यो चाहिँ हामीहरूले चाहिँ यसरी चारवटा पक्षहरू चाहिँ चारवटा रूपहरूलाई चाहिँ प्रत्येक टेन्समा चाहिँ हालेर राखेर साथीहरू हामीहरू पढ्छौँ कि हाम्रो चाहिँ यो प्रत्येक पक्षहरू चाहिँ प्रेजेन्टको लागि के रहेछ, पास्टको लागि के रहेछ, त्यसपछि फ्युचरको लागि के रहेछ। त साथीहरू, यो पक्षलाई जुन जुन टेन्समा हामीहरूले राख्छौँ भने त्यही अनुसार यिनीहरू आफ्नो रूप पनि चेन्ज गर्दै जान्छन्, आफ्नो स्ट्रक्चरहरू पनि चेन्ज गर्दै जान्छन्। त्यही भएर साथीहरू, योलाई पनि रूप भन्न सक्छौँ, जहाँ हामीहरूले जुन टेन्समा योलाई राख्छौँ भने त्यही अनुसार योले आफ्नो रूप चेन्ज गर्दै जान्छ। अनि हामीहरूको 3 नम्बरमा के रहेछ? पोइन्ट नम्बर 3 मा सम बेसिक इन्फर्मेसन्स। साथीहरू, यो थाहा छ भने तपाईँले चाहिँ यदि हामीले चाहिँ कुनै पनि च्याप्टरलाई चाहिँ स्टार्ट गर्छौँ भने त्यसको चाहिँ बेसिक कुराहरूको बारेमा थाहा हुन्छ कि त्यसका भिभिआई कुराहरूको बारेमा थाहा हुनु पर्यो, तब हामीहरूले चाहिँ मात्र चाहिँ त्यसको सेन्टेन्सहरू, त्यसको स्ट्रक्चरहरू बनाउन सक्छौँ। जस्तै साथीहरू, तपाईँले चाहिँ इक्जाम दिन जानु भएछ, न त कलम लिएर जानु भएछ, न त तपाईँको प्रवेश पत्र छ, न तपाईँको चाहिँ अरू सबै के के नियमहरू हामीहरूको इक्जामको लागि छ भने केही पनि तयारी गरेर जानु भएन भने तपाईँले भन्नुहोस् भने कसरी चाहिँ परीक्षामा चाहिँ बसेर तपाईँले आफ्नो चाहिँ क्वेसनहरूलाई हल गर्नुहुन्छ, कसरी चाहिँ भित्र जान पाउनुहुन्छ? त्यही भएर साथीहरू, हामीले पढ्नुभन्दा पहिला सबै बेसिक कुराहरू थाहा हुनु पर्यो। त हामीहरूको 1 2 चाहिँ पहिले भइसकेछ भने अब हामीहरू 3 नम्बरमा पुगेछौँ। 3 नम्बरमा हाम्रो के रहेछ साथीहरू? About verbs. यहाँ चाहिँ हामीले भर्बको बारेमा पनि थाहा हुनु पर्यो। त साथीहरू, यहाँ चाहिँ हाम्रो पोइन्ट के रहेछ? सम बेसिक इन्फर्मेसनमा एबाउट भर्ब्स, यानि कि क्रियाहरूको बारेमा चाहिँ। साथीहरू, यहाँ मैले केही लेखाएको छु भने एउटा हाम्रो ए नम्बरमा के रहेछ? एक्जिलरी भर्ब्स, जसलाई नेपालीमा के भनिन्छ? सहायक क्रियाहरू। अर्को चाहिँ हाम्रो हो मेन भर्ब, जसलाई के भनिन्छ? मुख्य क्रियाहरू। त साथीहरू, यहाँ जुन मैले भर्ब लेखेको छु भने यसको चाहिँ छुट्टै चाहिँ लेसन हुन्छ, तर मैले यो टेन्सलाई स्टार्ट गर्नुभन्दा पहिला योलाई चाहिँ म बताउन खोजेको, किनभने यदि यसको बारेमा थाहा हुन्न भने साथीहरू त सेन्टेन्सहरू बनाउन चाहिँ बहुतै गाह्रो हुन्छ। त्यही भएर साथीहरू, पहिला यो थाहा हुनु पर्यो। यसको चाहिँ बढी डिटेलमा यदि चाहनुहुन्छ भने चाहिँ भर्ब हाम्रो चाहिँ कति प्रकारको रहेछ भने यो एक्जिलरी भर्ब के हो, यो मेन भर्ब के हो, एक्जिलरी भर्बलाई अरू कुन कुन नामबाट चिन्न सकिन्छ, त्यसपछि ट्रान्जिटिभ भर्ब के हो, इन्ट्रान्जिटिभ भर्ब हो, इरेगुलर भर्ब के हो, इरेगुलर भर्ब के हो। अनि मैले यहाँ चाहिँ के दिएछु भने फर्महरू चाहिँ यहाँ यो V3 कसरी बन्छ, V4 कसरी बन्छ, V5 मा एस कसरी आउँछ, ES कसरी आउँछ, जम्मै चाहिँ साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोस् भने म हरेक चाहिँ स्टेपको चाहिँ हरेक चाहिँ डिटेलमा चाहिँ राम्रोसित बताएर चाहिँ बुझाएर चाहिँ एउटा भिडियो बनाइदिन्छु साथीहरू है, कि चाहिँ हामीहरूको भर्बमा के के कुराहरू रहेछ। साथीहरू, मैले यहाँ के लेखाएको छु भने एक्जिलरी भर्ब। एक्जिलरी भर्ब भन्नाले सहायक क्रियाहरू हुन्छ। यहाँ मैले लेखेको साथीहरू is, am, are, was, were, has, have, had, do, does, did, shall, should, will, would, can, could, may, might, must, used to, need to, dare to, ought to। त्यसपछि साथीहरू, यहाँ मैले लेखाएको छु भने यो भर्बहरू तपाईँले चाहिँ राम्रोसित दिमागमा सेट गरिहाल्नुहोस्, किनभने यही भर्बहरूको हामीहरू अगाडि युज गर्छौँ। त्यस्तै साथीहरू, यहाँ एक्जिलरी भर्बको पनि धेरै कुरा रहेको छ भने एक्जिलरी भर्बको अरू पनि नाम हुन्छ साथीहरू, अरू कुन कुन नामले चिनिन्छ। त्यसपछि साथीहरू, एक्जिलरी भर्बका चाहिँ कतिवटा टोटलहरू संख्या रहेको छ, कतिवटा रहेछ त्यसको बारेमा पनि साथीहरू, तर मैले यहाँ कतिवटा दिएको 24वटा, हामीहरूलाई थाहा हुनु पर्यो कि 24वटा रहेको छ। यसको विस्तृत जानकारीको लागि साथीहरू तपाईँले कमेन्ट गर्नुहोस्, म भिडियो छुट्टै बनाइदिन्छु है पुरै टोटल भर्बको बारेमा। त्यसपछि साथीहरू, हामीहरूको अर्को भर्ब के रहेछ? मेन भर्ब, जसलाई नेपालीमा के भनिन्छ? मुख्य क्रियाहरू। यसको पाँचवटा रूपहरू रहेछ है साथीहरू। के पाँचवटा रूप? यो हाम्रो प्रकार होइन, यो हाम्रो रूप हो, जसले हामीहरूले चाहिँ टेन्सका रूपहरू पाएछौँ भने त्यस्तै यसको पनि रूप रहेछ। यिनीहरू आफ्नो रूप अनुसार यिनीहरूले चेन्ज हुँदै रहन्छन्। यिनीहरू आफ्नो चाहिँ रूपको अनुसार आफ्नो टाइमलाई जनाउँछन्। त्यही भएर साथीहरू, यसको पनि चाहिँ के हो, यो सबै रूप हो। तर यसको यो प्रकार न कोही सोध्यो भने मेन भर्ब कति प्रकारको हुन्छ भने पाँच प्रकारको। प्रकार होइन साथीहरू, यो कुरा सधैँ याद राख्नु, यो हाम्रो रूप हो। प्रकार हाम्रो छुट्टै हो, रूप हाम्रो छुट्टै हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ एक्जिलरी एन्ड मेन, यो हाम्रो के हो? प्रकार हो साथीहरू। के हो? एक्जिलरी भर्ब, यानि कि भर्ब हाम्रो यहाँ कतिवटा छ? दुईटा छ, एउटा एक्जिलरी भर्ब, एउटा मेन भर्ब। त्यसमा पनि साथीहरू धेरै कुरा हुन्छ, ट्रान्जिटिभ भर्ब हुन्छ, इन्ट्रान्जिटिभ भर्ब हुन्छ, रेगुलर भर्ब हुन्छ, धेरै कुराहरू हुन्छ है। तपाईँहरू कमेन्ट गर्नु साथी, म पहिले भनेको, म त्यसको पनि भिडियो बनाइदिन्छु एकदम डिटेलमा साथीहरू है। त्यसपछि यहाँ मैले के लेखाएको छु, यसको रूपहरू साथीहरू। के हो रूप? याद राख्नु, प्रकार नबुझ्नु, धेरैजना कन्फ्युजन हुन्छन् है। कोही यसरी झुक्याउनुको लागि सोध्यो भने ल मेन भर्बको कतिवटा प्रकारहरू छ त साथीहरू, यो नभन्नुहोस् है कि यो पाँच प्रकारको रहेछ। प्रकार छुट्टै हो, छुट्टै रहेछ है साथीहरू। किनभने रूप यही हो भने यिनीहरू जहाँ हामीहरूको जुन कन्डिसनमा युज हुन्छ त्यस्तै यिनीहरू आफ्नो चाहिँ रोल पनि चाहिँ भूमिका पनि अलग खेल्छन् टाइमली अनुसार साथीहरू। त यहाँ मैले पाँचवटा यसको रूपहरू बताएको छु साथीहरू। योलाई चाहिँ अरू नामबाट, जस्तै मैले टेन्सलाई बताएको थिएँ कि टेन्सलाई अरू कुन नामबाट पनि चिन्न सक्छौँ, त मैले यहाँ टुडे बताएको थिएँ, यस्टरडे बताएको थिएँ, टुमोरो। त्यस्तै साथीहरू यसको पनि चाहिँ अरू नामबाट पनि हामीहरूले चाहिँ यसलाई फेमस गरेछौँ, चिनेछौँ, जानेछौँ। कसलाई? यो रूपलाई, यानि कि भर्बको पहिलो यानि V1लाई साथीहरू हामीहरू के भन्न सक्छौँ? इन्फिनिटिभ। के? इन्फिनिटिभ। के साथीहरू? इन्फिनिटिभ। त्यसपछि V2लाई के भन्न सक्छौँ हामीहरूले? Past tense. के साथीहरू? Past tense. के भन्ने? Past tense. त्यसपछि V3लाई हामीहरूले के भन्न सक्छौँ? Past participle. के साथीहरू? Past participle. त्यसपछि हामीहरूको चाहिँ 4 नम्बरलाई के भन्न सक्छौँ साथीहरू? Present participle. Present participle. त्यसपछि हामीहरूको लास्टलाई चाहिँ यानि कि V5लाई के भन्न सक्छौँ साथीहरू? Present tense. के? प्रेजेन्ट टेन्स वा चाहिँ साथीहरू सिम्पल प्रेजेन्ट। के साथीहरू? सिम्पल प्रेजेन्ट टेन्स साथीहरू भन्न सक्छौँ। त्यस्तै यो पास्टलाई साथीहरू, यो जुन हाम्रो दिएछ यहाँ पास्ट टेन्स, यसलाई हामीहरूले सिम्पल पास्ट टेन्स पनि भन्न सक्छौँ। यसरी हेर्नु साथीहरू, यो सबै कुराहरू थाहा हुनु पर्यो, यो बहुत इम्पोर्टेन्ट कुराहरू हो साथीहरू। यहाँ V1, V2, V3, V4, V5 ले कति फेमस रहेको छ। तर साथीहरू यसको नाम पनि हेर्नु पर्यो, जान्नु पर्यो साथीहरू कि इन्फिनिटिभ के हो, हाम्रो पास्ट टेन्स के हो, पास्ट पार्टिसिपल के हो, present participle, present tense, simple present, योलाई पनि हामीहरूले चाहिँ के भन्छौँ? भर्बको रूप साथीहरू। त हामीहरूले यति मात्र थाहा हुनु परेन, यो पनि थाहा हुनु। जस्तै हामीले टेन्सलाई चिन्यो भने कि टुडे, टुमोरो अनि त्यसपछि यस्टरडे है, यसलाई टाइम अनुसार लियो भने त्यस्तै यो भर्बलाई हामीहरूले पनि यो नामबाट पनि चिन्न सक्छौँ साथीहरू कि भर्बको पहिलो रूप यानि V1लाई के भन्छौँ? इन्फिनिटिभ। भर्बको दोस्रो रूपलाई के भनिन्छ? पास्ट टेन्स वा सिम्पल पास्ट टेन्स। भर्बको तेस्रो रूपलाई के भनिन्छ? Past participle. भर्बको चौथो रूपलाई के भनिन्छ, जसलाई V4 भनिन्छ, यसलाई प्रेजेन्ट पार्टिसिपल। यानि भर्बको चाहिँ पाँचौँ रूपलाई के भनिन्छ? प्रेजेन्ट टेन्स वा सिम्पल प्रेजेन्ट टेन्स। यो सबै कुराहरू जान्नुपर्छ साथीहरू। यहाँ मैले एउटा टेबल बनाएको छु कि यहाँ मैले इक्जाम्पल पनि दिएको छु साथीहरू। जस्तै यहाँ V1, यानि V1 भन्नाले के भयो साथीहरू? इन्फिनिटिभ। V2 भन्नाले साथीहरू के भयो? Past tense. त्यसपछि V3 भन्नाले के भयो? Past participle. V4 भन्नाले प्रेजेन्ट पार्टिसिपल। V5 भन्नाले चाहिँ प्रेजेन्ट टेन्स है साथीहरू। यहाँ मैले चाहिँ मात्र केही इक्जाम्पल दिएको। यो जुन हाम्रो चाहिँ मेन भर्ब रहेछ भने यसको चाहिँ कुनै लिमिट छैन, यो साथीहरू अनलिमिटेड छ। यसलाई जति चाहिँ तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ त्यति नै बेस्ट रहेछ, किनभने यही हाम्रो चाहिँ इङ्ग्लिस टकिङ गर्नुहुन्छ साथीहरू, चाहे तपाईँले चाहिँ ग्रामरको चाहिँ क्वेसनहरू इक्जाममा हल गर्नुहुन्छ, यही हाम्रो चाहिँ बढी भूमिका खेल्छ। यहाँ मैले के लेखेँ, 24 वटा साथीहरू तपाईँले याद गर्नुभयो 24 वटा। तर यसको चाहिँ छैन साथीहरू कि यही मैले यहाँ लेखेको यति, यसको चाहिँ अनलिमिटेड छ, यसको कुनै सीमा छैन।
जति हुन्छ भने हामीले बोल्दा गर्दा सबै यही हाम्रो पुरै हो। यहाँ हेर्न सक्नु, इट भन्नाले के हुन्छ? खानु। एट यो कसरी भयो? इटिङ यो कहाँबाट आयो? यो यसको नेपाली पनि छुट्टै छुट्टै छ। जस्तै यहाँ इट भन्नाले खानु हुन्छ, एट भन्नाले खायो। हामीहरूको चाहिँ त्यो हाम्रो जुन नेपालीको व्याकरण हुन्छ साथीहरू, त्यो कर्ता अनुसार यो पनि भर्बहरू चेन्ज हुँदै रहन्छ। त्यसपछि इटन भन्नाले यहाँ एकाएकी एको युज हुन्छ। इटिङ भन्नाले यहाँ दै दैको युज हुन्छ, खाँदैछ, गर्दैछ, खाँदैछन्, गर्दैछन्। यिनीहरू जुन जुन फर्ममा जान्छ साथीहरू, त्यस्तै यिनीहरूले रूप गरिहाल्छ। त्यही भएर साथीहरू, यो हाम्रो रूप हो, यो हाम्रो प्रकार होइन। किनभने म हेर्छु भने धेरैजना कन्फ्युजन छ, कोही सोध्यो भने अचानक, ल भन, मेन भर्ब कति प्रकारको हुन्छ? साथीहरू यही भन्छन्, प्रकार साथीहरू छुट्टै छ, त्यसको अर्कै छ। यो रूप हो। रूप भन्नुको मतलब थाहा हुनुपर्छ साथीहरू कि यो रूपको कसरी बुझ्नुपर्छ कि हामीहरूको यो बढी चेन्ज हुन्छ। जुन कन्डिसनमा हेर्छौँ भने त्यस्तै यिनीहरू चेन्ज हुँदै रहन्छ। यिनीहरूको कुनै निश्चित चाहिँ छैन। जहाँ यिनीहरूले युज गर्यो भने, जहाँ यिनीहरूलाई प्रयोग गर्छौँ भने त्यस्तै यिनीहरू रूप गर्यो। जस्तै यहाँ इट भन्नाले खानु, कुन रूप हो? V1। के छ? खानु। यहाँ हामीले गरे, त्यसपछि यसलाई यदि यहाँ राख्छु भने यो छुट्टै रूप भयो, यानि कि चेन्ज भयो। यसरी चाहिँ यो बदल्दै जान्छ। त्यही भएर प्रकार अनि रूपमा दिमागमा राख्नुहोस्। प्रकार हाम्रो छुट्टै हो, रूप हाम्रो छुट्टै हो। त यहाँ जस्तै हाम्रो टेन्समा चाहिँ हाम्रो पोइन्ट नम्बर चाहिँ 1 र 2 मा सिकेछु भने टेन्स हाम्रो चाहिँ कतिवटा रहेछ? तीनवटा प्रकार रहेछ। तर मैले बताएको छु, त्यहाँ चाहिँ प्रत्येक टेन्सको चार चारवटा पक्षहरू रहेछ, चार चारवटा रूपहरू रहेछ। त्यस्तै साथीहरू, किनभने यिनीहरू जहाँ युज गर्छु भने अब सिम्पललाई पास्टमा राख्यो, पास्ट अनुसार कन्डिसन चलाउँछ कि बितेको, फ्युचरमा सिम्पललाई एड गरेको। त्यस्तै साथीहरू, यिनीहरूको फरक चाहिँ डिफिनेसन रहेछ, फरक कुराहरू रहेछ। अब याद राख्नुहोस्, किनभने यो कन्फ्युजन मैले क्लियर गरेँ कि प्रकार र रूपमा चाहिँ दिमागमा राख्नुहोस्। यहाँ पोइन्टमा राख्ने कुराहरू यो हो। मैले यहाँ टेन्स पढाउँदैछु, तापनि मैले यहाँ भर्बको केही बेसिक इन्फर्मेसन मात्र दिएको, यसको छुट्टै रहेछ। साथीहरू, यसको प्रकार पनि रहेछ। के प्रकार पनि रहेछ, यसलाई अर्को नामबाट पनि चिनिन्छ। त साथीहरू, यहाँ हामीले बस यति जान्नुहोस्, auxiliary verb, main verb. Auxiliary verb हाम्रो यहाँ कतिवटा छ? 24 वटा। एक्जिलरी भर्ब के हो, मेन भर्ब हो। त्यसपछि साथीहरू, यहाँ हेर्नुहोस्, फेरि हामीहरूको आयो सर्चिङ भर्ब्स। के साथीहरू? सर्चिङ भर्ब्स है। यहाँ do, does, did दिएछ। अब सर्चिङ भर्ब के हो भने साथीहरू, जब हामीहरूले सेन्टेन्सलाई चाहिँ युज गर्छौँ भने स्ट्रक्चरमा राखेर चाहिँ, स्ट्रक्चरलाई चाहिँ राखेर हामीहरूले जब चाहिँ सेन्टेन्सहरू बनाउँछौँ भने त्यो कन्डिसनमा हामीहरूले यसको बारेमा बुझ्छौँ साथीहरू है। त्यसपछि हाम्रो के आयो? Singular verb. Singular verb भन्नाले एक वचन क्रियाहरू। यहाँ हेर्नु साथीहरू है, कि हाम्रो चाहिँ सब्जेक्ट यदि सिङ्गुलर छ भने त्यसको साथमा कुन कुन भर्बहरू हामीहरूले लगाउन सक्छौँ। त साथीहरू, हामीहरूले के सिकेछौँ? एक्जिलरी भर्ब र मेन भर्ब। त यहाँ हाम्रो मेन भर्बको के आएछ? हाम्रो V5 आएको छ। अनि एक्जिलरी भर्बको जुन मैले 24 वटा लेखाएको थिएँ भने त्यो मध्ये यहाँ हाम्रो is, was, has, does, V5। भन्नुको मतलब यो मैले जतिवटा भर्बहरू लेखेको छु भने यो हाम्रो के हो? सिङ्गुलर भर्ब हो। त्यसपछि हाम्रो के आयो साथीहरू? Plural verbs. ल, कतिवटा भर्बहरू आउँदैछ हाम्रो के आयो साथीहरू यहाँ? Plural verb. Plural verbs भन्नाले आर भयो, वेयर भयो, ह्याभ भयो, डु भयो एन्ड V1 भयो। यानि कि मेन भर्बबाट के आयो साथीहरू? हाम्रो V1 आयो। त्यसपछि एक्जिलरीबाट के आयो हामीहरूको? Are, were, have and do आएछ। त्यसपछि हाम्रो साथीहरू अर्को फेरि भर्ब आयो फिक्स भर्ब आईसित, यानि कि हाम्रो आईसित केही यस्ता भर्बहरू फिक्स रहेछ साथीहरू, जुन चाहिँ आईको साथमा सधैँ युज हुन्छ है। हाम्रो आई चाहिँ साथीहरू सिङ्गुलर हो, तर यसको साथमा यदि हामीहरूले युज गरेर चाहिँ बनाउँछौँ भने त हाम्रो आईसित हाम्रो के लाग्छ साथीहरू? यो सबै फिक्स भर्बहरू। हेर्नु साथीहरू, एम भयो, एम हाम्रो के हो भने आई बाहेक अरू कसैको साथमा लगाउन सकिँदैन, त्यही भएर हाम्रो फिक्स भयो। आई हाम्रो चाहिँ सिङ्गुलर हो, त्यहाँ हामीले वाज गर्यौँ। आई हाम्रो सिङ्गुलर हो, त्यहाँ प्लुरल भर्ब के गरे? ह्याभ गरे, डु गरे, V1 गरे। त्यही भएर मैले यहाँ के लेखाएको? फिक्स भर्ब, जुन चाहिँ आईसित सधैँ यिनीहरू चाहिँ के हुन्छन्? युज हुन्छन् है साथीहरू। यो हाम्रो आई यिनीहरूको साथमा आउँछ। साथीहरू, हामीहरूको अर्को पोइन्ट के रहेछ? एबाउट सब्जेक्ट हो साथीहरू। अब हामीहरूले यसमा के सिक्छौँ साथीहरू? एबाउट the subject. के साथीहरू, हामीहरूले सिक्छौँ भने एबाउट the subject है।
साथीहरू, के सिक्छौँ भने एबाउट the subject, किनभने सेन्टेन्सहरू बनाउँछौँ भने त बिना सब्जेक्टको त कसरी बन्न सक्छ? त्यही भएर सब्जेक्टको बारेमा पनि हामीहरूले चाहिँ इन्फर्मेसन जानिराख्नुपर्छ। त साथीहरू, यहाँ मैले के लेखाएको? सिङ्गुलर सब्जेक्ट, यानि कि चाहिँ एक वचन चाहिँ कर्ताहरू है साथीहरू, जसको चाहिँ नेपालीमा के हुन्छ? हाम्रो कर्ता हुन्छ है, कसले चाहिँ काम गर्दैछ। त्यसपछि हाम्रो अर्को छ प्लुरल सब्जेक्ट। अब यहाँ सिङ्गुलर सब्जेक्टमा साथीहरू तपाईँको नाउन आउँछ, प्रोनाउन आउँछ। सब्जेक्ट हाम्रो चाहिँ नाउनको रूपमा लिन्छौँ भने अर्को हाम्रो प्रोनाउनको हुन्छ। त साथीहरू, यसको पनि छुट्टै लेसन छ भने जसलाई भनिन्छ सब्जेक्ट भर्ब एग्रिमेन्ट, यानि कि यो मैले लेखाएको भर्ब अनि यो मैले लेखाएको सब्जेक्ट सबैको चाहिँ कुन भर्बको साथमा कुन सब्जेक्ट लगाउने भने साथीहरू, यसको पनि छुट्टै लेसन छ भने त्यसको लागि पनि तपाईँहरूले कमेन्ट गर्नुहोस्, म छुट्टै चाहिँ यसको च्याप्टर बनाइदिन्छु साथीहरू, म छुट्टै यसको चाहिँ लेसन पढाइदिन्छु भने कि सब्जेक्ट भर्ब एग्रिमेन्ट, यानि सब्जेक्ट भर्बको चाहिँ के एग्री, यानि के के चाहिँ मिलाउने हो, के के हामीहरूले राख्ने हो, कुन सब्जेक्टको साथमा कुन भर्बको हाम्रो युज हुन्छ। प्लुरल सब्जेक्ट यहाँ दिएको साथीहरू, त हामीहरूले यहाँ के लगाउने? प्लुरल। यहाँ युलाई हामीहरूले जस्तै यु भन्नाले तिमी, यदि मानौ यो हामीहरूको चाहिँ यहाँ चार पाँचजना छ भने त उनीहरूले भन्नु पर्यो तिमीहरू चाहिँ यहाँबाट जाऊ, तिमीहरू एकजना छ भने तापनि यु। तर साथीहरू, मैले यहाँ किन प्लुरलमा गरेको? किनभने यसको साथमा चाहिँ प्लुरल भर्ब नै लाग्छ भने त्यसलाई प्लुरल नै बुझ्नु। त्यही भएर साथीहरू, मैले यहाँ प्लुरलमा यसलाई राखेको, किनभने यो हाम्रो चाहिँ सिङ्गुलरको पनि सब्जेक्टको काम कहिले कहीँ युजमा आउँछ, कहिले कहीँ प्लुरल, तर चाहिँ यसको साथमा प्लुरल भर्ब सधैँ नै लाग्छ, त्यही भएर यसलाई प्लुरल नै बुझ्नु साथीहरू है। त्यसपछि हामीहरूको अर्को के भयो? फिक्स सब्जेक्ट I भयो, यानि आई, आई हाम्रो एउटा यस्तो एक्लो हो, आई म, म त भन्नुको अब थाहै छ भने म त म नै हो है, त्यही भएर आई त आई नै हो। त्यही भएर यसको साथमा यहाँ मैले लेखाएको छु भने फेरि फिक्स भर्बहरू है साथीहरू। त्यसपछि हाम्रो अर्को पोइन्ट के छ भने एबाउट सेन्टेन्स। अब साथीहरू, हाम्रो टेन्समा जब पढ्छौँ भने त सेन्टेन्सहरू बनाउँछौँ भने त्यहाँ धेरै किसिमको चाहिँ सेन्टेन्सहरू हामीहरूले युज गर्छौँ है। त साथीहरू, यहाँ मैले लेखेको है, त्यो सबै सेन्टेन्सहरू हेर्नुहोस्। Affirmative sentence, negative sentence, interrogative sentence। Interrogative sentence भनेको हाम्रो प्रश्नवाचक वाक्य हाम्रो दुई प्रकारको हुन्छ साथीहरू, एउटा यस नो हो, एउटा हाम्रो के हो? डब्लुएच हो। अब यस नो साथीहरू कसरी चिन्छौँ हामीहरूले अनि डब्लुएच के भने जब हामीहरूले सेन्टेन्सलाई युज गर्छौँ भने त्यहाँ बनाउँछौँ भने तब त्यहाँ बुझ्छौँ साथीहरू है कि यस नो कसरी चिन्ने, डब्लुएचलाई कसरी चिन्ने। अर्को हाम्रो इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्स, प्रश्नवाचक नकारात्मक। अब साथीहरू, म यहाँ नेपाली पनि लेख्दैछु जसबाट तपाईँले चाहिँ बुझ्नमा सजिलो हुन्छ। साथीहरू, यदि तपाईँले कसम म भन्दैछु, यदि ध्यान दिएर तपाईँले पढ्नुभयो है, मैले बताएको त तपाईँको एकदम एक एक पोइन्ट क्लियर हुँदै जान्छ है। खुब ध्यान दिएर पढ्नु साथीहरू, भिडियोलाई अलिकति यता नगर्नु। धेरैजना हुन्छ भने यहाँ बोर्डमा लेखेको चाहिँ फेरि वेट गर्छ भने अर्को पोइन्ट सरले कब बताउन गइरहेको छ, तर यहाँ लेखेको अनि त्यसपछि मैले बोलेको साथीहरू तपाईँहरू छुट्याउनु कि के फरक छ। यहाँ लेखेको भन्दा म बढी चाहिँ यहाँ त्यसको बारेमा बताउँछु भने त्यो इम्पोर्टेन्ट छ। त्यही भएर साथीहरू, कुनै पनि भिडियो हेर्दाखेरि अलिकति यताउता जानु पर्दैन, किनभने चाहिँ लास्टमा यो हुन्छ भने बुझ्नै सक्नुहुन्न भने केही समझमा आएन। त्यही भएर चाहिँ स्टेप बाई सिक्नुपर्छ, बुझ्नुपर्छ साथीहरू। कुनै पनि काम गर्नुहुन्छ भने बिना टाइमको हुँदैन। तपाईँले जब टाइम दिनुहुन्छ भने तब मात्र सिक्न पाउनुहुन्छ। अब यहाँ साथीहरू तपाईँले धेरै कुराहरू पाउनुभयो। अहिले हामीहरूको बेसिक भिभिआई नै चल्दैछ। अफर्मेटिभ सेन्टेन्सलाई हामीले धेरै नामबाट भन्छौँ, जस्तै कोही भन्छ पोजिटिभ सकारात्मक वाक्य, त्यसपछि कोही भन्छ एसर्टिभ सेन्टेन्स। यस्तै सेन्टेन्स भन्नुको मतलब सकारात्मक, सकारात्मक भन्नुको मतलब जहाँ तपाईँको चाहिँ नाटको कुरा नहोस्, एकदम मात्र शुद्धमा के होस्, सब्जेक्ट होस्, भर्ब होस् प्लस अब्जेक्ट, यानि कि हामीहरूको एउटा सिम्पल सेन्टेन्समा होस्, त्यही हो हाम्रो अफर्मेटिभ। त्यसपछि साथीहरू हामीहरूको के रहेछ? नेगेटिभ सेन्टेन्स। नेगेटिभ भन्नाले थाहा छ भने साथीहरू नटको हुन्छ, नो को हुन्छ, एनटी को प्रयोग हुन्छ भने यस्तै चाहिँ नकारात्मक वाक्य जनाउँछ योले साथीहरू है। अर्को हाम्रो आउँछ भने इन्ट्रोगेटिभ सेन्टेन्स। अब इन्ट्रोगेटिभ सेन्टेन्स हाम्रो चाहिँ दुई प्रकारको रहेछ, एउटा यस नो, एउटा डब्लु। अब साथीहरू योलाई चाहिँ चिन्नको लागि हामीले जब टेन्सलाई स्टार्ट गर्छौँ त्यहाँ बुझ्छौँ, म चिनाउन सक्छु भने अरू डिटेलमा कि अफर्मेटिभ के के रहेछ, त्यसपछि नेगेटिभ के के रहेछ, किनभने यहाँ चाहिँ साथीहरू बुझ्नमा हामीलाई गाह्रो हुन्छ। त्यही भएर जब म सेन्टेन्स बनाउँछु त्यहाँ बुझ्नमा एकदम झन् सजिलो हुन्छ। अब हामीहरूले जान्छौँ आफ्नो अर्को पोइन्टतिर है। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले केही सर्टकट लेखाएको छु भने जुन चाहिँ हामीहरू जब सेन्टेन्स बनाउँछौँ भने त्यहाँ साथीहरू सबैलाई युज गर्छौँ, बोल्छौँ साथीहरू। यहाँ हेर्नुहोस् है, सब्जेक्टको चाहिँ हामीहरूको चाहिँ के बुझ्नुहुन्छ भने संकेत बुझ्नु वा सर्टकट के जान्नुपर्छ। एस वा एसयुबी, भर्बको चाहिँ भी वा भी, एक्जिलरी भर्बको एबी, मेन भर्बको एमबी, अब्जेक्टको ओ वा ओबी, अफर्मेटिभ सेन्टेन्सलाई एएस, नेगेटिभ सेन्टेन्सलाई एनएस, यस नो क्वेसनलाई यस नो क्यू, डब्लुएच क्वेसनलाई डब्लुएच क्यू, इन्ट्रोगेटिभ नेगेटिभ सेन्टेन्सलाई आइएनएसले। त साथीहरू, यही हिसाबले हामीहरू जति मैले यहाँ लेखाएको छु भने सर्टकटहरूलाई चाहिँ यो जुन मैले छोटकरी फर्म यहाँ लेखाएको छु भने यहीलाई हामीहरू सेन्टेन्स बनाउँदाखेरि त्यही सबैलाई के गर्छौँ साथीहरू, युज गर्छौँ। त मैले यदि त्यहाँ त्यस्तै युज गर्न थाल्थेँ भने तपाईँहरू पनि सोच्नुहुन्छ यो के हो, एस के हो, एएनएस के हो। त्यही भएर मैले यहाँ जति हामीहरूले पछाडि कुराहरू सिक्यौँ, बुझ्यौँ, पढ्यौँ, त्यसैको यहाँ मैले दिएको छु। यही सबै बेसिकहरू त्यहाँ हामीहरूले युज गर्छौँ साथीहरू। त्यही भएर मैले चाहिँ क्वेसन तपाईँले गर्न नपाओस्, दिमागमा धेरै कन्फ्युजन नहोस् भने म पहिले चाहिँ यहाँ साथीहरू पुरै पुरै लेखाइदिन्छु। साथीहरू, यहाँ हामीहरूले आज बेसिक कुराहरूको बारेमा सिक्यौँ, जसबाट हामीहरूलाई चाहिँ सेन्टेन्स बनाउनमा सजिलो हुन्छ, स्ट्रक्चरलाई बुझ्नमा सजिलो हुन्छ। अब साथीहरू, हामीहरूले पढ्छौँ अगाडि के कि त्यो चाहिँ टेन्स जतिवटा हाम्रो रहेछ भने प्रत्येक टेन्सको जतिवटा पक्षहरू रहेछ भने हरेक पक्षलाई राम्रोसित स्ट्रक्चरको साथमा साथीहरू हामीहरू पढ्छौँ। त साथीहरू, यो भिडियोमा चाहिँ मैले बेसिक कुराहरूको बारेमा बताएको छु। अब साथीहरू, मैले चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ स्टार्ट गर्छु भने नेक्स्ट पार्टमा, किनभने साथीहरू यो भिडियो बहुत लङ भइसकेछ। त्यही भएर चाहिँ अब हामीहरूले चाहिँ बाँकी जुन कुरा पढ्छौँ भने नेक्स्ट पार्टमा पढ्छौँ भने नेक्स्ट भिडियोमा। अब म साथीहरू त्यसको छिटोभन्दा छिटो लिएर आउँदैछु। त्यहाँदेखि हामीहरूको मात्रै सेन्टेन्सहरू युज गर्ने, स्ट्रक्चरहरू चाहिँ सिक्ने, बुझ्ने, किनभने बेसिक कुराहरू थाहा भइसकेछ। त्यही भएर साथीहरू, यो लामो भएको कारणले गर्दा मैले चाहिँ यसको नेक्स्ट पार्ट चाहिँ लिएर आउँदैछु भने त्यहाँ हामीहरूले चाहिँ प्रेजेन्ट टेन्सलाई पहिला स्टार्ट गर्छु पढ्नको लागि, त्यसका सबै पक्षहरूलाई चाहिँ सुरु गर्छु, किनभने साथीहरू यो बहुतै लङ भइसकेछ भिडियो। त्यही भएर चाहिँ म चाहिँ त्यसको नेक्स्ट लिएर आउँदैछु भने तपाईँहरू टेन्सन नगरी छिटोभन्दा छिटोमा आउनेवाला छु है साथीहरू।